गनायो नौन जाने टाइम दिनु पर्यो। मजाले तपाईँ एकदम मजाले हेरेको छ, तपाईँले देख्नु भएको छ नि, मजाले हेरे।
देशलाई निकास दिने चाहना होला,
अहिलेको सरकार भन्दा पनि शेरबहादुरको सत्तामा जानु भनेको काँडाको झाङको सरकार सिना झाङमा जाने हो, पनि तल बिचीको गुण भएको ठाउँ। केही समय पछाडि फेरि दुर्गा निक्लियो भनेदेखि जय दुर्गे जय दुर्गे जय जय अम्बे जय काली भन्न थालिहाल्छ। एमाले मन नपराउनुका लागि विद्या भण्डारी आउनु धेरै राम्रो।
समाधान सल्युसन गर्नु पर्यो।
कस्तो कुरा गरे सबैले राजनीति नबुझे पछाडि के लाग्छ?
बुझाउनुहोस् न त नागरिकले बुझ्ने।
मेरो शेरबहादुर नभएर शेखर बनाउने भनेदेखि 157 को अर्को सम्भव छ। उनीहरू आफू सफल भइरहेका हुन्छन्, हामी यिनीहरू फेल भयो भनेर यहाँ ए ठुल्ठुलो छोरा उफ्रेर देखिस् देखिस् भन्छौँ। के देख्नु? सरकार बदनाम हुनुको कारणमा शेरचन्द ओलीको अनुहार हो।
पार्टीका थिए
यसलाई प्लास्टिक सर्जरी गरेर लिएर आयो भने त 2-4 दिन टिकिहाल्छ नि। नेता भने पछाडि यी नेता जम्मै बोका भन्ने यसलाई ठाडै शब्दै त्यही, यी जम्मै नेता जम्मै बोका।
भन्ने शब्दै त्यही,
त्यतिसम्म ती केटाहरू होइन हाम्रा नेता बिग्रिएका छन्। आउँदै झ्याप भइसकेका हुन्छ, जतिवटा फोटो खिच्ने के होस भए पो फोटो नखिच्नु। कानुनको भरपुर मात्रामा दुरुपयोग भएको छ। एउटालाई बलात्कारको केस हाल्ने, त्यसलाई फसाउनु छ भनेदेखि घुस त्यही बलात्कारै दिने। यो कहिले मर्छ र म खाउला भनेर पैसा जुटाएर बसिरहेका छन् केटाहरू। त्यो शुद्ध छ।
सधैँभरि म बाँच्छु न भनेर सार्वजनिक रूपमा भन्दैछन् ओली।
ऊ म बाँच्छु 15 वर्ष ओली बिनाको काम एमाले तिमीले भनेर तिमीहरूले भनेर हुन्छ।
रवि लामिछाने छुट्ने सम्भावना देख्नु भएको छ तपाईँले अहिले आएर।
एकदम
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। सुरुमा त न्यौपानेजी यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
कुराकानी सुरु गरौँ ताजा विषय र चर्चाको विषयबाट। हुन त तपाईँले सरकार स्थिर हुन्न भनेर भन्नुहुन्थ्यो, त्यस्तै गरी यति बेला केपी ओली नेतृत्वको सरकार विघटन हुन्छ कि काङ्ग्रेसले पनि विश्वास गर्न छोडिसक्यो भन्ने खालका चर्चा परिचर्चाहरू चलिरहेछन् र यो चर्चाका बीचमा ओली र देउवाको भेटवार्तामा पनि खासै उपलब्धिमूलक भेटवार्ता भएन भन्ने खालका कुराहरू आइरहेछन्। तपाईँले अहिलेका घटनाक्रमहरूलाई कसरी हेर्नु भएको छ? के साँच्चीकै ओली सत्ता धरापमा पुगेको हो? मूल प्रश्न।
पहिलो कुरो मैले जसरी भए नि 2-3 महिना चाहिँ यो सरकार टिकाउनु पर्छ है भनेर भनेको थिएँ। मेरो लागि दुःखदायी कुरो क्वेसन सोध्नुभयो, ओली टिक्नुपर्छ होइन। र अर्को कुरो तपाईँलाई बारम्बार भनेको छ, यो देशमा सरकार ढल्दैन। यो देशको प्रधानमन्त्रीको नाम शेरचन्द ओली हो। यो अनुहार परिवर्तन हुन्छ होइन, सरकार परिवर्तन हुँदैन। त्यो यथावत कन्टिन्यू जाने हो। 72 सालदेखि कन्टिन्यू गइरहेको छ, अहिले पनि कन्टिन्युटी लाने हो। परिवर्तन के हो नि? अनुहार। कुन अवस्थामा जो सत्तामा छ त्यो गनाएपछि ओलीको दुर्गन्ध अहिले होइन, अहिले राष्ट्रव्यापी नभनौँ अन्तर्राष्ट्रियकरण भइसक्यो। अब नुहाइधुवाइ गर्न जाने बेला भयो। अब नुहाइधुवाइ जाने बेला भए पछाडि यिनीहरू 2-3 जनालाई तिगडम रच्छन्। एउटाले के भन्छ, अर्कोले के भन्छ, अर्कोले जवाफ लाउँछ, अर्कोले छोडिदिन्छ, परिवर्तन हुन्छ। हेर्नुहोस् है,
भनेको अर्थ पालो पालो बदनाम हुने काम हो भनेर भन्न खोज्नु भएको
बदनाम होइन, म्युजिकल चेयर हो, घुमाएर खेल्ने हो, आफू जोगिने हो। तपाईँले गत यो सरकार यो 29 महिनाको बिचमा 28 महिना भयो होला, 28 29 महिना, 29 महिना भयो, पुसबाट सुरु गरे हुनाले 28 महिना भयो। यो 28 महिनाको बिचमा ओलीलाई छोडेर देउबाको ढोक्सा थाप्न जानलाई ओलीसँग के डिभोर्स भइसकेको थियो प्रचण्डको? तिनीहरूको घर झगडा परिसकेको थियो? थिएन। देउबालाई छोडेर ओली कहाँ आउँदा दिन, फर्किँदा दिन, जब जुन बेला नारायण काजीलाई गृह मन्त्रालयबाट हटाउनु पर्ने कारण थियो, केस त्यति हो। त्यो दिन देउबा र प्रचण्डको पारपाचुके भएको थियो?
थिएन,
थियो? थिएन। अप्रचण्ड। अर्कोचोटि फेरि ओली र देउबाले अँगालो हाल्दा दिन रवि लामिछानेलाई ठिक पार्नुपर्ने थियो। त्यो दिन यिनीहरूले मित लाउनलाई त्यो दिन कुन चाहिँ साइड परेको थियो? नौरथा थियो असार 17 गते? थिएन। जरुरत थियो।
थिएन,
अनि यिनीहरू दुईका बिच पानी बाराबार थियो?
थिएन,
थिएन। र अहिले सम्बन्ध पानी बाराबार छ।
छैन,
यो छोडेर गएको ठाउँमा फेरि फर्केर आउनलाई
छैन, छैन।
छ भनेपछि अब भन्नुहोस्, अब सरकार कसरी परिवर्तन हुन्छ भन्नु?
भेटघाट भएकै छ, कुराकानी भएकै छ।
यसलाई परिवर्तन भनिन्छ। ओली गनायो नौन जाने टाइम दिनु पर्यो। ओ नुहाइधुवाइ गरेर अलिकति सुख लिएर आउँछ। जस्तो आजभन्दा 10 महिना अगाडि यो देशमा सबैभन्दा दुर्गन्ध कसले छोड्थ्यो भने अपान वायु छोड्दै हिँड्ने भनेको प्रचण्ड थियो, नानी बाबु। आजको दिन यो अपान वायु मात्र होइन, राल सियान चिप्रा कानेगुजी जम्मै अझ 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 हो त्यही त।
प्रश्न भन्नुहोस् न, बदनाम भयो ओली भनेर।
अझ भन्ने हो भनेदेखि धोतीले होइन पनि सुख नपाएको अवस्था भइसकेको थियो भएको। अनि यो भइसके पछाडि अब फेर्नु पर्यो। अब यस पछाडि मात्रै न्यु खोजिन्छ। आजका दिनसम्म एक बुँदे सहमतिमा बनेको सरकार, त्यो बुँदामा बेइमानी भएको छैन। ओलीले प्रधानमन्त्री खाइदिएकै छ, भाउजू जोगाइदिएकै छ। योभन्दा अर्को चपली हाइटमा भएकै थिएन थियो। भन्नुहोस्, अब सरकार परिवर्तन भन्ने कि यसलाई के भन्ने? आम पब्लिकले भन्छन् सरकार परिवर्तन, म भन्छु यो अनुहार परिवर्तन हो।
अब तपाईँ
र राजाको पक्षधरहरू आन्तरिक रूपमा होमवर्क गर्दै लिएर गएका, केही समय पछाडि फेरि दुर्गा निक्लियो भनेदेखि जय दुर्गे जय दुर्गे जय जय अम्बे जय काली भन्न थालिहाल्छन् होइन। मान्छे बटुल दिने मान्छे चाहियो त हो नि अहिले, होइन? अनि सर्टकट बाटोबाट राजनीति गर्न जाने मान्छेहरू सबै त्यतिकै गराएका छन्। भनेपछि केही समय तिनलाई थामथुम गर्न पाइन्छ। उपाय के? ओली बाहिर गइदिए हो। आखिर पार्टीको अध्यक्ष उयो, संसद दलको नेता उयो, उसले संसद दलको निर्वाचन गराउँदैन। अनि फेरि नानीबाउ दाहालले आएर 166 दुईटा जोड्दा हुँदाखेरि त सरकार 9 महिना पुरा भएर 10औं महिना प्रवेश गरेको छ। 9 महिना पुरा गरेर 10औं महिना मान्छेको गर्भधारणबाट बच्चा दिने बेला भएको छैन, सरकार तुइने बेला भयो भने अब नानी बाउ लिएर आए पछाडि चाहिँ कति त बाह्र बिहा जस्तो हुन्छ होइन? अनि 3 महिना कि 4 महिना भ्याउँछ नि बाह्र त।
नानीका बाबु नबन्ने रे, नानीका बाबु नबन्ने रे, सभापतिजी तयार हुनुपर्छ भन्ने उहाँको भनाइ छ।
कसले दिन्छ र बन्नु? नानीका बाउलाई त कसले दिन्छ र बन्नु? मैले त्यतिखेर भने होइन, नानीका बाउको फेज आउट
शेरबहादुर दाई तयार हुनु पर्यो।
है, त्यही त हो नि। किनभने अब जुन पार्टीले नानी बाउ दाहाललाई बनाउँछ त्यो पार्टी होइन छिटो गनाउँछ। यो बारेमा सबै बुझिसकेका छन्। भनेपछि अब नानी बाउ दाहाल आए पछाडि अझै 31 महिना छ हो, 31 महिना बाँकी छ, 29 महिना मात्रै कार्य सम्पादन मूल्याङ्कन भयो हो। मुक्सिरको 4 गते हो चुनाव हुने, तोरी 84मा 82का 12 महिना, 83का 12 महिना, अनि 84को 8औं महिनाको पहिलो हप्ता टाइममा भयो चुनाव छ।
84।
24 8 32 हुन्छ होइन?
अब तपाईँले मलाई हिसाब गर्न लगाउने होला फेरि 29 महिनामा कतिचोटि सरकार परिवर्तन भयो, को को कति पटक मन्त्री बन्यो, कति पटक प्रधानमन्त्री बन्यो। अब 32 महिनामा 31 महिनामा फेरि कतिजना हुन सम्भव छ भनेर फेरि तपाईँले मलाई नै सोध्नुहुन्छ। तर मैले सोध्न खोजेको के हो भने आम नागरिकले बुझ्ने गरी भन्नुहोस्, प्रधानमन्त्रीको कुर्सीबाट केपी ओली हट्ने बेला भएको हो अहिलेको परिवेश अनुसार?
हो, नुहाइधुवाइ गर्नलाई बाथरुम छिर्ने बेला भयो
ओली सत्ताच्युत हुँदैछन्,
एकदम। र करले होइन, रले।
अचानक एकाएक कसरी चौतर्फी घेराबन्दीमा परे त नि ओली?
अब
पार्टीभित्र अब विद्या भण्डारीलाई अध्यक्ष रोज्नुहोस् या प्रधानमन्त्री रोज्नुहोस् भनेर भने भन्ने खालका कुरा हुन्छन्। विद्यादेवी भण्डारी पनि भन्थिन् प्रष्टै रूपमा, होइन म रेडी नै छु यदि सबैको आकाङ्क्षा छ भने।
त्यो एकदम राखिदिनुहोस् होइन। नेकपा एमालेलाई
ओलीलाई न एमालेमा सुख, न प्रधानमन्त्रीको कुर्सीमा बस्दाखेरि सुख,
सुन्नु सुन्नु, नेकपा एमालेलाई चाहिँ म भन्छु एमाले मन नपराउनुका लागि विद्या भण्डारी आउनु धेरै राम्रो। त्यो नेतृत्व दिने क्षमताको मान्छे होइन, त्यो दाइले के भनिदिया भना गरे मान्छे हो। पहिले धेरै बोले हुनाले राष्ट्रपति खाएको मान्छे हो, त्यहाँभन्दा दोस्रो काहीँ केही पनि छैन। अहिलेलाई पोर्टफोलियो भनेको पूर्व राष्ट्रपति हुने, पूर्व राष्ट्रपतिको पूर्व होइन पश्चिम उत्तर दक्षिण जम्मै त्यो पार्टीमा फर्किने बित्तिकै त्यो भ्यालुलेस भइहाल्छ होइन।
त्यही पनि सक्रिय राजनीति, पार्टीको सङ्गठन कमजोर भयो भनेर होला हुनसक्छ।
कस्तो कुरो गर्छ त्यो केही पनि होइन।
यति बेला एमालेको आलोचना भइरहेको छ, त्यो आलोचनालाई कम गर्न हुनसक्छ।
नेकपा एमालेको नेकपा
उहाँले भन्नुभएको छ जनतामा वितृष्णा छायो, यो वितृष्णाको त समाधान सल्युसन गर्नु पर्यो।
कस्तो कुरा गरे बोधराज नेउपानेले जब यो देश बनाउने जबै कुरा गरिसकेका छ, जिम्मेवारी दिएर जम्मै सकिन्छ
8-10 वर्षसम्म राष्ट्रपतिको कुर्सीमा बसेर राष्ट्रमा भइरहेका व्यथितिहरूलाई उहाँले मजाले निहाल्नु भएको छ, नजिकबाट महसुस गर्नुभएको छ, त्यसको समाधान गर्ने चाहना होला, देशलाई निकास दिने चाहना होला।
मजाले, मजाले तपाईँ एकदम मजाले हेरेको छ, तपाईँले देख्नु भएको छ नि, मजाले हेरे। त्यो जेलभित्र बसेर, जेलभित्र त हो नि होइन, कहिलेकाहीँ हेलिकप्टर चढेर, कहिलेकाहीँ होइन बगीमा हिँडेर, त्यो नि राष्ट्रपतिलाई खुसी पार्नलाई ओलीले राख्या प्रोटोकलमा चलेर हो, सारी नयाँ फेरेर हिँड्या हो, त्योभन्दा बढी गर्या होइन।
काम कति र हैसियत कति भन्ने कुरो राति 12 बजीसम्म कलमको बिर्को फुकालेर ननिदाइकन सही गर्नुपर्छ, दाइ आउँछन् भनेर कुरेर बसिया हो। त्योभन्दा हैसियत निर्णय गर्ने हैसियत के? चारजना मान्छेसँग सल्लाह गर्छु भनेर भोलिपल्ट बिहान 11 बजे संसद विघटन गरे भए के खेर जान्थ्यो? राति 12 बजे 9 बजे समय सिद्धियो प्रधानमन्त्री बनाउनलाई। अब त्यो समय सीमा सिद्धिया हुनाले अब संसदीय दलकोलाई भोलिपल्ट बिहान उठेर गरे भयो हुन्थ्यो नि। कतिखेर 9 बज्छ भनेर घडी हेरेर काम छैन, हेरेको छ हेरेको छ हेरेको छ, 9 बज्यो भन्ने बित्तिकै सही गरे, सही गर्दा 11 सेकेन्ड लागेछ। 9 बजेर 20 सेकेन्डमा टेलिभिजनमा ब्रेकिङ न्युज, ओली प्रधानमन्त्रीमा नियुक्ति भए। हो यस्ताले आएर काहीँ केही गर्नलाई विद्या भण्डारी ल्याउन खोज्या होइन। अब ओलीले टाउको उठाउनै दिएन, 15 वर्ष चुप लाग भन्छ, यो कहिले मर्छ र म खाउला भनेर पैसा जुटाएर बसिया छन् केटाहरू दोस्रो चाहिँ।
सधैँभरि म बाँच्छु न भनेर सार्वजनिक रूपमा भनेको छ नि त ओली।
ऊ म बाँच्छु 15 वर्ष ओली बिनाको काम एमाले तिमीले भनेर तिमीहरूले भनेर हुन्छ हुन्छ 10-15 वर्ष कुर न भन्छ। अर्को के जुगा कालो कालो भएर आयो भन्छ, कपाल उम्रिन थालो भन्ने छ होइन। अब उत्तराधिकारी को भन्ने नै थाहा छैन। अब पानी ट्याङ्की भरि राख्या पैसा होइन धारो चुहिएर सिधिसक्यो हो। अब यतापट्टि 8 आना जग्गा फिर्ता गर्नु परिसक्यो, पार्टी कब्जा गर्ने पैसा। अहिले के अरे त्यो गभर्नर नियुक्ति गर्न पाएदेखि पार्टीमा हालिमाली हुन्थ्यो कि भनेर लागि परेको छ सुकुम्बासी 100 करोड।
त्यसैलाई विषय बनाएर लिएर आएर काङ्ग्रेसले न्यु खोजिसक्यो।
अहिले अब त्यही विषयमा यतापट्टि अर्को संयन्त्र भन्ने छ, संयन्त्रबाट पनि थुत्नु छोड्न लागेका छन् अहिले। संयन्त्रको हर्ताकर्ता पनि कराउँदैछ नि। संयन्त्रले फेरि नेपाली काङ्ग्रेसको पार्टी सभापति हुनलाई अब काङ्ग्रेस किन्ने पैसा त्यो एउटा गभर्नर नियुक्ति गर्न पाएदेखि पुग्ने रहेछ जाब 100 करोड, ऊ पनि लागि परेको छ। अर्को शेरबहादुर बुढीलाई उपसभापति अथवा महामन्त्री बनाउन सकिन्छ कि भनेर त्यो खर्च मै खाउँ न, किन अब घरमा भएको खर्च गर्नु भनेर लागि परेको छ। अब व्यक्ति व्यक्तिका नामसहित छन् अहिले त बजारमा, भट्टाभट छन् नि। हामीले यी व्यक्तिहरूको निलम ढुङ्गाना अनि हाम्रो के अर्को ढुङ्गाना होइन, चौधरी ढुङ्गाना,
विनोद चौधरीवाला कनेक्सन भन्दै हुनुहुन्छ तपाईँले,
त्यही त चौधरी ढुङ्गाना, छाला जुत्ता चौधरी ढुङ्गाना, अनि त्यस पछाडि गएर अर्का भट्ट होइन, यस्तै यस्तै नामहरू आइरहेका छन् नि त, त्यो छ।
4-5 जनाकै लिस्ट छ।
अनि अब बजारमा हल्ला छ, त्यो पनि हामीहरूबाट होइन है, त्यही जाहिर खाएर निस्केका पूर्व गभर्नरहरूबाट बैनाबट्टाको कुरो गरिसकेका छ भन्छन्। हामीले अब 100 करोडका कुरा गर्नै परेन, हामी 1000 र 500 नोट भए पछाडि दिन कटाइदिने मान्छे होइन भनेदेखि 1000 500ले दिन कटाउनेलाई त्यो करोडको कुरै भएन, त्यो पनि 100 करोड। 100 करोड कुरो छ त्यो पार्टी कब्जा गर्नलाई, घरमा बस्नलाई, खानलाई होइन। अनि गभर्नर फेरि जनता छोरो पत्याउँदैन, 1 करोड रुपियाँ पैसा 100 करोड तिरेर गभर्नर गएर कति कमाउने, लगानी गर्ने पैसा चाहिँ उनीहरूसँग कहाँ 100 करोड लगानी गर्न सक्छ भन्छ। किन अब जनतालाई थाहा छैन नि त, कुन चाहिँको नीतिगत भ्रष्टाचार गराउनु छ त्यो गराइदिए बापत उसको गोजीमा नि पैसा हालिदिनु छ। अहिले 8-10 करोड उसको गोजीको पैसा हाल्छ, बाँकी रहेको 90 करोड रुपियाँ हालिदिने नीतिगत भ्रष्टाचार गर्नेले फाइल रेडी गरेर बसिया छ। चाहे 2-4 वटा डिजिटल बैङ्क छिराउने होलान्
अझै भन्नुहोस् न, सायद 2-4 अरब जलाउनु पर्ने होला,
होइन, जलाउनु पर्ने होला। अनि न अर्को 2-4 जनालाई होइन राष्ट्र बैङ्कले अनुगमन गर्दाखेरि फितलो बनाएर छोडिदिँदाखेरि बैङ्कभित्रको दोहोरो कमाइ खाने ठाउँ होला। या पैसा त त्यहाँबाट जहाँ कारोबार गरिन्छ त्यहीँ त हो नि। अब जनतालाई बुझ्नुलाई सबैभन्दा सजिलो छ उनीहरूकै भाषामा भन्दाखेरि होइन, मगाटले हात छाड्छ होइन, पैसा छाप्नेले नोट छाप्छ काट्छ, पैसा छाप्नेले नोट काट्छ, नोट चाट्छ हो।
पैसा छाप्नेले नोट चाट्छ
भने पछाडि त्यहाँ यो पैसा नीतिगत निर्णय गराएर अरबौँ रुपियाँ पैसा खाने नयाँ बैङ्कको प्रवेश गरायो भनेदेखि 50-60 करोड त्यो होइन आइहाल्यो
आयो।
होइन।
अब
चारवटा पाइपलाइनमा छन्,
जमाना डिजिटल ब्याङ्किङमा जाँदैछ भन्ने छ, 4-5 वटा डिजिटल ब्याङ्कहरू पाइपलाइनमा बसेका छन् भन्ने छ।
चारवटा, सुन्नुहोस्, चारवटा बैङ्कमा डिजिटल बैङ्कहरूको पाइपलाइनमा छन्। त्यो पनि शङ्का के छ भनेदेखि यहाँ घुस खाएको पैसा विदेश लिएर गएको, मर्यादिन उसैले खाँदो रहेछ, यहाँ लिएर आउनु पाए हुन्थ्यो भनेर लागि पर्या। त्यो हाम्रो मुसे दाइले त्यो सिस्टम बसालिसकेको छ। त्यो हाम्रो केटाले अलिअलि चोर्या पैसा नि ल्याउनु नपाएको देखि नि निर्णय गरिसकेका छ।
होइन होइन पाइन्छ।
लगानीकर्ता केबल कार बनाउन सक्नेहरू छँदैछन्,
अनि अर्को कुरो के छ, लगानी गर्ने त्यो मात्रै छ र। अनि त्यो घुस खाएकै पैसा उतापट्टि लिएर गएर ट्याक्स हेभन कन्ट्रीमा राखे पछाडि विदेशी मुद्राबाट आइहाल्यो यहाँ, होइन। साउ उता उही सतीश लालका बुढाबुढी, होइन, भावना नेपालमा, भावना नेपालमा, सतीश लाल उतापट्टि कम्बोडिया हेर्नु परेको थियो, यहाँबाट एनसेल लिएर जाँदा दिन नानीबाउ दाहालको के अरे अफिस, यो सिंहदरबारभित्र भएको नानीबाउ दाहालको अफिसमा बसेर डिल गरेर होइन कुरोकानी मिलिसके पछाडि 6 अरबमा उसले एनसेल किनिदिया हो, होइन।
नयाँ ताल क्रिएट गरे भयो
एनसेल किन्नुभन्दा अगाडि सतीश लाल यहीँ हो, कार्यालयमै भेटघाट गरे, होइन।
हो नै, प्रधानमन्त्री कार्यालयमै भेटघाट गरेछ।
अनि त्यसको मध्यस्थता गरे नानीले, त्यही भएर मैले त्यो बेलादेखि नानीबाउ दाहाल भने हो। भने यस्ता अरब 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 अरबका 10 अरब 5 अरब 6 अरब भने पछाडि 100 करोडको त्यो लाइनमा छ भने पछाडि अब सुर्तिया दुखी बाँकी हो ओलीसँग। सुर्तिया दुखी भने दाइ त्यो 100 करोड तिमी नै खाइदेऊ, मलाई चाहिएन भयो, मेरो पाल्नु छैन, मेरो छोराछोरी छैनन्, होइन, मलाई किन चाहियो, यति दाल भात खाने हो म, तरकारी र भात खाने हो, मलाई चाहिँदैन भने पछाडि 2-4 दिन टिक्ने हो। तर मलाई जहाँसम्म लाग्छ त्यो टिक्ने होइन। अब बुद्धि खुरापाती छ, छोडेर गए पनि 6 महिना 3 महिना पछाडि पालो आइहाल्छ, नियुक्ति त्यो त 4 वर्ष 5 वर्ष हटाउनु पाइँदैन गभर्नर भने पछाडि गभर्नर बरु भडाकै नियुक्ति गर्ने, आफ्नै भागमा पार्ने, 6 महिना पछाडि होइन अलिअलि खर्च बाँडे पछाडि त यो जबै बुढाबुढी होइन टालाटुली बटुली कति राम्री पुतली बनाउन पाइहालिन्छ, फर्केर आइहालिन्छ।
ल पख्नुहोस्,
त्यसकारण ओलीले अहिलेसम्म गनाएको दुर्गन्ध पखाल्न भ्याइने, फेरि बर्फिन छरेर निस्किन पाइने, उखान टुक्काले नयाँ सरकारलाई गाली गर्न पाइने, त्यसमाथि लठ्याम्रो लिएर आए पछाडि ऊ जति सम्म शरीर केही पनि छैन। अहिलेको सरकारभन्दा पनि शेरबहादुरको सत्तामा जानु भनेको काँडाको झाङको सरकार सिना झाङमा जाने हो, पनि तल बिचीको गुण भएको ठाउँ जनताले सुख पाउने होइन।
तर पनि होला नि त रङ्गशालामा नारा सुन्नु त पर्दैन कमसेकम भन्ने भाव होला नि त।
कस्तो कुरो गरे हो, त्यही त रोउनु जाने हो। अनि यिनीहरूलाई अप्ठ्यारो पार्ला हिजो यम अधिकारी पराएर 8 खरब रुपियाँ डुबाइदिया हो, यिनको बदनाम गराइदिया हो। फेरि पनि गभर्नर आफ्नै पोका राखेर बसियो भनेदेखि यिनलाई अप्ठ्यारो पार्नलाई उसले अर्थनीति टाइट ल्याइदिन्छ, गाउँले पैसा छैन, राजस्व सङ्कलन हुँदैन, सरकार चलाउनु सक्दैन, ऊ रोएर हिँड्छ, जनताले गाली गर्छन्, त्यस पछाडि बाबहरू ठिक रहेछन् भनिहाल्छन्, अब बा ठिक हुने दिन आइहाल्छ, मरेन भने यो म्युजिकल चेहरा गइहाल्छ। त्यसकारण यो देशमा सरकार परिवर्तन हुँदैन, अनुहार परिवर्तन हुन्छ।
अनुहार मात्रै परिवर्तन ठिक छ, तपाईँले अनुहार परिवर्तन हुन्छ भन्नुभयो। आज एउटा केही नयाँ काम गरौँ त्यसो भए। अनुहार परिवर्तन हुन्छ, त्यो अनुहार परिवर्तन हुने क्रममा समीकरण पनि परिवर्तन होला।
हुन्छ।
अब बन्ने नयाँ समीकरण बताउनुहोस् त कसरी बन्छ?
नयाँ समीकरणले सबैभन्दा बढी फाइदा भयो भनेदेखि मलाई त्यो हाम्रो होइन रवि गाउँको त्यो छ नि जेलतिर बसेका केटालाई फाइदा हुन्छ,
जेलतिर बसेको भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने।
पार्टीका सभापति रवि लामिछानेलाई फाइदा हुन्छ।
हिरासतमा, प्रहरी हिरासतमा बसेको मान्छे, थुनुवा भएको मान्छेलाई फाइदा कसरी हुन्छ? त्यो पनि उच्च अदालतको आदेशमा।
अब सबैले राजनीति नबुझे पछाडि के लाग्छ?
बुझाउनुहोस् न त नागरिकले बुझ्ने गरी।
मेरो गाउँमा एकजना नेवार व्यापारी थिए, उनले 5 रुपियाँ पाथीमा किनेर 5 रुपियाँ पाथीले बेच्दाखेरि 3 पाथी नाफा भयो भन्थ्यो कि एक मुरी किन्दाखेरि। 5 रुपियाँ पाथीमा किनेर 5 रुपियाँ पाथीले बेच्दाखेरि 3 पाथी नाफा भएर एक मुरी बदम किनेर बेच्दा।
ठिक छ, त्यो त बरु पाथीको साइजको कुरा होला।
बुझ्नु, साइजको कुरो होला, काट्ने कुरो होला, भर्ने कुरो होला, राजनीतिमा त्यस्तै कुरो हुन्छ। जतिमा किनेर त्यतिमा बेच्दाखेरि नाफा हुने भने पछाडि यहाँ जेलभित्र बसे पनि फाइदा हुन्छ, त्यो जनताले कसरी बुझ्ने? त्यही भएर तपाईँ हाम्रो गाउँमा भनिन्छ नि होइन, कुमाईको गोमाई जैसीको जाल होइन, नेवारको तुलो भोटेको काल होइन। साइला मकै टिपिस त भने पछाडि उतापट्टि घोप्ट्याइदिइहाल्ने भए पछाडि केही लाग्छ? मैले भने नि तपाईँलाई 5 रुपियाँ पाथीमा बदम किन्या, गन्न आउँछ कि आउँदैन भने आउँदैन भनेछ, आउँदैन भने पछाडि होइन उसले 2 मुरी 50 पाथी जति लिएर आए पछाडि 60वटा डबल झिकेछ। 36 सालको 34 सालको डबल हुन्थ्यो नि त पहिला कोइन, त्यो डबल निकालेर चट्ट 60वटा कोइन निकालेर अनि छेउमा राखेछ। अनि बदम भर्दै एउटा डबल दिँदै, एक पाथी भर्ने एउटा डबल दिने गरेछ। अब केटो बाटो भइहाल्यो, 5वटा जति लुकाएछ। अब जनता त्यति विद्वान छ, 5वटा लुकाएछ। अनि त्यस पछाडि फिर्ता गर्ने बेला होइन 10वटा यता छ, 50वटा भरेको 45वटा भन्दा छैन भन्छ।
ए तैँले राखिस् होला भने कहाँ राख्नु कहाँ राख्नु, मैले छैन भनेछ। 5वटा डबल भयो नि त एक एक रुपियाँका, 5 रुपियाँ भयो होइन, उसले बलीमा हालो।
गोदामभित्रै गयो
अनि त्यस पछाडि त बेमान छैनस्, त फटाइ त बोल्दैनस्, ल ठिक छ, यति होइन नि, अरू बाँकी छैन नि, छैन भने पछाडि 25 रुपियाँ मध्ये 20 रुपियाँ घाट लगाइहाल्यो। ऊ घर जाँदाखेरि बुरुङ बुरुङ उफ्रिँदै झर, 5वटा डबल त टयर लिएरै भन्छ। 5 बाती बदम गयो भन्ने कुरो थाहा छैन, 5 बाती बदम गएको थाहा छ, 5वटा त ढगर लिएर आएको, उसलाई त त्यो ज्ञानै छैन त, ऊ त त्यसैमा रमाउँछ त।
छैन।
भन्ने नेपाली जनता त्यस्तै हो।
रवि लामिछाने छुट्ने सम्भावना देख्नु भएको छ तपाईँले अहिले आएर?
एकदम समीकरण परिवर्तन भयो भने पोखराको, मैले अस्ति पनि भने, पोखराको सम्पत्ति शुद्धिकरणको मुद्दामा होइन, रविको सम्पत्ति गैर कानुनी नै हो भन्न मिलेन भनेर न्यायाधीशले भने पछाडि मुद्दा सिद्धिहाल्ला, सदन छिरिहाल्ला। अहिले अब अस्ति फकाएको भाले बनाउनलाई जनता छोराले जेल गयो नि त भन्छन्, त्यहाँ दुईवटा केस थियो। अहिले छविको पनि लिएर आएर रविको जस्तो टिप्पणी उठाएको मागेका छँदैछ। It's digitally होइन। भोलि गएर राजावादी भएर त राष्ट्रपा कुदिएला भनेर त्यो जोगिन डाउँछ छैन भने पछाडि अब यो भइहाल्यो भने अचम्म मान्नु पर्दैन। तर यो देशमा व्याख्या गरेका कुराहरू कुनै कुनै कुराहरू 3 महिना पछाडि मिल्छ। हेर्नुहोस् कृष्णजी, कुनै कुनै कुराहरू भर बोलेर गयो यहाँबाट होइन, भदौर जानुपर्छ, मनोरामा सीमा छ, खोलो तर्दा तर्दै फोन गरेर नहाल्न यार, मैले बोलेको कुरो उल्टो भयो भन्नुपर्ने अवस्था आउँछ। सरकार टिक्छ भनेर जाउँला, त्यहाँ पुदा ढल्छ हाम्रो देशमा है भनेदेखि
4 दिन त टिक्ला भन्यो, 4 दिन टिक्दैन समस्या।
सकिँदैन। अनि अहिले त तपाईँहरू आर्काइभमा राख्ने बोलेको कुरो जम्मै लिएर आएर दुइटा मिसाइदिए पछाडि आफैलाई लाज हुने सुन्दा होइन। यस्तो देशको विश्लेषक हामी होइन
विश्लेषकलेसम्म स्थिर विश्लेषण गर्ने अवस्था छैन।
कहाँबाट नि अब न हिसाबको फर्मुला अन्तर्गत मिल्छ, न इभेन्ट घटनाक्रमको बारेमा मिल्छ होइन। अनि त्यही भएर त नेपालको प्रहरी सबैभन्दा अब्बल छ त। सब खुरापातीका बिचमा गइसके पछाडि अनि नेपालको प्रहरीले जस्तासुकै केस पनि ट्याक्कै मिलाइदिने। सिस्टममा चलेको देशमा त सिस्टमभित्रबाट खोज्नुपर्छ मान्छे, सिस्टममा मिलाएर बदमासी गरेको कुरो सितिमिति भेटिँदैन। सिस्टमभित्र बसेर गरेको गल्ती त भेटिँदैन नि त। तर यो खुरापातीबाट गरेका मान्छेको त सबै कुराहरू देखिन्छ, भेटिन्छ।
तर तपाईँको भनाइअनुसार नयाँ समीकरण म बताउँ। अब कि त ओलीले सत्ता छोडेर आफ्नो कुर्सी छोडेर देउवालाई सुम्पिनु पर्यो सहर्ष, एउटा अप्सन, त्यो अप्सन लगभग छैन जस्तो कुरा गर्नुभयो तपाईँले। दोस्रो अप्सन भनेको अहिले जसरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दौडधुप गरिरहेछन् नि, कहिले ओली कहाँ कहिले देउवा कहाँ, ओलीको दौडधुप पनि त्यस्तै छ। देउवालाई भेट्नेहरू यति बेला त देउवा मन्दिरको देउता समानै भएका छन्। अर्को समीकरण तपाईँको भनाइअनुसार यदि रवि लामिछाने छुट्ने, यही राजनीतिक कारणले नै रवि लामिछाने र छवि स्वयं दुईजना नै छुट्ने अवस्था देख्छु म तपाईँ भनेर भन्नुभयो नि, त्यो भनिरहँदाखेरि त्यसो भए त माओवादी काङ्ग्रेस र रासपाको समीकरण बनेर नयाँ सरकार बन्ने सम्भावना देख्दै हुनुहुन्छ तपाईँ,
त्यो एउटा त्यो बन्न सक्छ। या त कति तपाईँको 167 वाला एउटा समूह छ, 153 एउटा समूह छ, शेरबहादुरले छोडिदिने भनेदेखि 157को अर्को समूह छ, शेरबहादुर नभएर शेखर बनाउने भनेदेखि 157को अर्को समूह छ होइन। व्यक्ति पछि फरक परेको छ अर्को होइन। अब प्रचण्डलाई दिँदै नदिने, सुरक्षित ओली रहने भनेदेखि होइन, अर्को राजावादीहरूका लागि विकल्प खोज्ने भनेदेखि अनि शेरबहादुरले सभापतिबाट राजीनामा दिने होइन, उपप्रधान तथा परराष्ट्र मन्त्रीमै आर्जुलाई राख्ने, अनि लिएर आएर अनिखेर बिपीको परिवारबाट मान्छे हालिदिन नि सक्छन्।
सुन्दर देखाउनका लागि।
अलिकति सुन्दर देखाएर राजावादीहरूकोबाट डराएको भएदेखि त्यसको कारणले गर्दाखेरि नुहाइधुवाइमा जाने भनेदेखि राति बस्दाखेरि त्यो विकल्प पनि खोजिन्छ। अनि इन्डियासँग पनि अलिकति नजिक हुने हो कि होइन, हिन्दू राष्ट्रको पक्षमा पनि डिसिजन गराउँछु भने पछाडि केही समय थन्को लर्काउनु पनि पाइन्छ। जस्तो 9 महिना त खाइयो नि त संविधान संशोधन गर्छु भनेर होइन, ओलीले त खाइदियो, तर संविधान संशोधनका लागि त यो सरकार बनेको थिएन, यो त ढकनछाप सरकार हो होइन, यो सरकार ससुरा बुहारीको क्याबिनेट हो, यो सरकार होइन एक बुँदे सहमतिमा बनेको हो। प्रधानमन्त्री खाइदेऊ, भाउजू जोगाइदेऊ, योभन्दा अहिले इमान्दारीपूर्वक यी तिनटै काम भइरहेका छन् होइन भने यहाँ फेरबदल गर्नु छैन। अब ओलीले आफू गनाएर मात्रै बाहिरिन खोजिआएर छ भने यी भनाभनमा के के हुन्छ मान्छेले पत्याउनु, त्यो हामीले पत्याइदिनुपर्छ कि शेरबहादुरले मुख छोडो अब भएन भन्नुपर्छ होइन। यिनीहरू बेलुका हाम्रो कुरा सुनेर आउँछन्, यिनीहरूको त खुरापाती दिमाग छुट्टै लगाएको हुन्छ, उनीहरू आफू सफल भइरहेका हुन्छन्, हामी यिनीहरू फेल भयो भनेर यहाँ ए ठुल्ठुलो छोरा उफ्रेर देखिस् देखिस् भन्छौँ। के देख्नु? घर गए पछाडि त्यही बुढीले पकाएर पस्केर दिए भात थाला भात देख्ने हो, अरू काहीँ केही होइन। देख्ने त यिनले हो, अस्ट्रेलिया, अमेरिका हो, बेल्जियम, बेलायत, चाइना, भारत, इन्डिया, हिन्दुस्तान होइन, भयो त्यो जम्मै देख्ने त यिनले हो होइन। नयाँ नयाँ सरकार ढल्दैछ भन्ने कुरा त अस्ति नैदेखि थाहा छ, किनभने जब आगो भएर रिसायो स्काउट खड्का, ऊ रिसाउनुको कारण के? कुलमानलाई 120 दिन कुर्नु नसक्नु, ढुक्कले बस्ने भएको भने 120 दिन पछाडि पैसा उठाइहाल्थ्यो नि केटाले। सरकार जाने हो कि व्यवस्था जाने हो थाहा छैन। अब होइन प्रिमियम तिरेर मन्त्री खाएको, कुलमानले प्रिमियम तिरेको पैसा पनि उठाउनु पाउनु छैन, साउब्याज तिर्न पाउनु छैन। अब कुन दिन सहकारीले बिल काट्ने हो, बर्बाद हुने भयो। त्यो भए पछाडि रिसाएर जतिसुकै बरु भोट बिग्रिने बिग्रियोस् जेसुकै होस् मेरो साउ चाहिँ उठाउनु पर्यो भनेर लाग्यो। अब सालो केटालाई जाहिर खुवाउनु पाउने भए पछाडि ओलीले साथ दिए, अरू त के भएको त्यति त हो नि।
भएको त्यही हो। अनि अहिले विश्वप्रकाश शर्माहरू फेरि त्यही कुलमान प्रकरणको गर्दा सरकार बदनाम हुनुका कारणहरूमध्येमा चाहिँ त्यही कुलमान प्रकरण लेख्दैछन्।
अब कसले बदनाम, सरकार बदनाम हुनुको कारणमा शेरचन्द ओलीको अनुहार हो।
नेता त आफ्नै पार्टीका थिए,
यसलाई प्लास्टिक सर्जरी गरेर लिएर आयो भने त 2-4 दिन टिकिहाल्छ नि।
गर्न खोजेको चाहिँ त्यही हो।
अब यिनीहरूको त त्यही अनुहार फेर्ने। अब तपाईँलाई सुन्नु भएन, तपाईँलाई के अब यो कम्तीमा यो गफैले हो जोकैले भए पनि आस्था देखाउँछ नि त खड्गप्रसाद गिरी होइन, समृद्धि ल्याउने, छिटो काम गर्ने होइन, ऋणै लिएर आयो भए पनि कमिसन खाएर भए पनि गाउँले छोरालाई जाहिर दिने होइन, ठाउँ ठाउँमा लिएर गएर घर बनाइदिने, केटाहरूलाई कमाउने ठाउँ उपलब्ध गराइदिने काम त गरेको छ नि खड्गप्रसाद गिरीले। अब त सम्म शरीर खाए के गए के, भने के नभने के, भए के नभए के, शेरबहादुर आए पछाडि भए के नभए के, अब के मतलब?
बोल्दैनन् आनन्द,
अनि जम्मै कारोबार अब भाउजूलाई भेट भनिदिने हो। म बुढो भइसकेँ, भाउजूलाई भेट भनिदिएपछि अब भाउजू दुर्गा कि बोको चढाउनु पर्ने कि कुरो भाल चाहिने होइन, नत्र आशीर्वाद छैन बरीलाई
भेटी चाहिँ चाहियो।
चाहियो होइन। हात्तीको भेटी चढाउने कि बाघ चढाउने दुर्गालाई होइन, बन्डल बन्डल बनाउने लिएर गएर चढाउने, त्योभन्दा अरू छैन भनेदेखि अब त्यो आउने सरकार झन् निराशाको भारी। तपाईँको स्रोतको दुखी छ, प्रचण्डसँग सुर्तिया पन्जा छ, एउटै टुटेकै दाउमा दुइटैमा दुईवटा छ, एउटा एउटा टुट्या छ, अनि दुइटै टुट्या एउटामा छ। शेरबहादुरले फाल्दाखेरि होइन ओलीको दुखी हाने पछाडि किचुवामा सुर्तिया पन्जा पऱ्यो भनेदेखि त्यो हात होइन नानीबाउ दालपट्टि पर्छ, होइन अल्टरनेटमा नानीबाउ दालसँग भएको त्यो खेल खेलिदियो सर उसले भनेदेखि सुर्तिया दुखी लाग्छ, ओलीको हात पुगिहाल्छ, ओली टिकिहाल्छ भनेको सुर्तिया दुखी भने गभर्नर 100 करोड 100 करोड छोडिदिए पछाडि सरकार केही समय टिकिहाल्छ।
ठिक छ नेताजी, यो राजनीतिक समीकरण र अहिलेको रस्साकसीको बारेमा कुराकानी गऱ्यौँ। अर्को एउटा प्रसङ्ग छ, यी प्रसङ्गहरूभन्दा थोरै बाहिर। नेपालमा धेरैवटा अस्त्र हुन्छन् मान्छेलाई सक्ने र सिद्ध्याउने भन्ने गरिन्छ। धेरैवटा अस्त्रमध्ये एउटा अस्त्र भनेको चरित्रास्त्र। उसको चरित्रमाथि प्रहार गर्यो, अझै स्त्रीको अस्त्र प्रयोग गर्यो भने पनि कतिपयलाई चाहिँ नियोजित ढङ्गले नै पनि सक्ने काम गरिन्छ यसरी भन्ने हुन्छ, विषकन्याको प्रयोग गर्ने गरियो भन्ने हुन्छ।
बिस कन्या 20 कन्या
अब बाँकी अनुसन्धान त के हो, राज्यले गर्ला। एकजना चर्चित व्यक्ति, तपाईँले पनि चिनेकै व्यक्ति, उनी अहिले आएर त्यस्तै प्रकरणमा नेपालमा कुनै न कुनै एउटा चर्चित व्यक्तिमाथि त्यो प्रकृतिको मुद्दा लागेकै हुन्छ। र यति बेला राजेश हैराज तपाईँ चिन्नुहुन्छ, नजिकबाट चिन्नुहुन्छ, उहाँमाथि पनि अब बालिकामाथि बलात्कार गरेको भन्ने खालको आरोप लागेको छ, उहाँमाथि अनुसन्धान हुँदैछ।
मजाले
उहाँको व्यक्तिगत प्रसङ्गमा भन्दा पनि यसरी मान्छेहरूमाथि आरोप लाग्दै जाँदाखेरि समाज बिग्रिँदै गएको हो कि मान्छेहरूको चरित्रै खराब हुँदै गइरहेको हो कि कसैले चाहिँ यसलाई हतियारको रूपमा अस्त्रको रूपमा प्रयोग गर्ने बानी बसाउन सुरु गरेको हो कि तपाईँसँग चित्त बुझेन एउटा स्त्री लगाइदिने, कुनै भाडामा लिएर आएर लगानी गरेर अनि तपाईँलाई सक्ने।
यो एकदम
तपाईँले यी घटनाक्रमहरू नेपालको विगतदेखि वर्तमानसम्म, चाहे सन्दीप लामिछाने, पल्सा लगायतका अन्य व्यक्तिहरू, चर्चित चर्चित व्यक्तिहरूमाथि लागिरहेछन् नि त, ती यही अहिलेसम्मको घटनाक्रमहरू हेर्ने हो भने कतिपय ठाउँमा एउटा चेली नै प्रताडित हुनुपरेका अवस्थाहरू छन् जहाँ उनीहरू बोल्नसम्म सक्दैनन्, परिवारबाटै प्रताडित हुँदाखेरि पनि कतिपय ठाउँमा स्वेच्छाले मान्छेले लगाइदिन्छ। तपाईँले धम्की के दिने, म तँलाई रेप गरिस् भनेर मुद्दा हालिदिन्छु।
अहिलेसम्मका यो देशमा यो कानुन आए पछाडि प्रयोग भएर अदालत गएका मध्येका 70% कानुनको दुरुपयोग गरेर मात्रै गइएको छ र व्यक्तिको हत्या, व्यक्तिको चरित्र हत्या गर्नलाई प्रयोग गरिएको छ। खुट्टो काटिदिनुहोस्, एउटा महिलाको गएर घुँडामुनि काटिदिनु होइन, अङ्गभङ्गको सजाय हुन्छ, 1.5-2 वर्ष पछाडि निक्लेर आउनु पाइन्छ होइन। तपाईँले अर्थ काहीँ गर्नु हुँदैन। संवेदनशील अङ्गमा तपाईँले अझ 18 मुनिको हो भनेदेखि त्यसमा तपाईँले झुकेर छुनुभयो होइन, र उसले तपाईँलाई सिद्ध्याउनु पर्ने अवस्था छ भनेदेखि त्यति भए पुग्यो, 10 वर्ष झाकियो। न बिग्रिया हुन्छ, न भत्किया हुन्छ, न कुहिया हुन्छ, न काम नलाग्ने हुन्छ। अहिले पछिल्लो चरणमा खड्गप्रसाद गिरीको सबैभन्दा ठुलो उपलब्धि खड्गप्रसाद गिरीको हो नि त त्यो। मुस्कान खातुनलाई परेको बेला भयति जम्मै माइती गरेर आए नारीहरू, अनि नारीको सम्मान गर्नलाई ओली जति व्यक्तित्व कोही रहन्छ, खार्लाम खुर्लुम कानुन बनाइदिए। अब अहिले विभिन्न व्यक्तिहरू यो कानुनको प्रकाण्ड पीडामा परेका छन्। अब सिधै भनौँ, छानबिन हुनुपर्छ, नारीमाथिको अत्याचार होइन सही छैन, त्यतिसम्म गरेर बसेको छ यो पुरुष समाजले होइन। नारी संरक्षण गर्न पर्ने छ, धर्ममा नारीलाई होइन कुदृष्टिले नहेर्नु भनेको छ होइन। या जमाना अहिले दृष्टि नै त्यही मात्रै छ होइन। भिडियो त भाइरल हो नि, काण्ड यो देशमा काण्डको भिडियो हो नि त हो नि। लगभग लगभग दिनको 45देखि 55% समय 70देखि 85% मान्छेले यौनको बारेमा सोचेर मात्रै टाइम पास गर्छ रे। एउटा वयस्क मान्छेले आफ्नो होइन 45देखि 55% सम्मको समय होइन त्यो 85% मान्छेले यौनको बारेमा सोचेर, विपरीत लिङ्गको बारेमा सोचेर मात्रै त्यो टाइम स्पेन्ड गर्छ भन्ने भनाइ छ।
विपरीत लिङ्गीको बारेमा सोचेर
भने अब एक आकर्षण भइहाल्छ त्यो प्राकृतिक होइन, न मान्छे न अर्को, न प्राणी न होइन, सबै।
सबै प्राणीमा भन्नु,
यो टाँक त लाग्दैन होइन, एउटा पोथी पाल पाइयो, एउटा होइन भाले चाहियो होइन, सर्टको बटम लाग्दैन। अब मान्छेको नेसेसरी हो त्यो, सबैको प्राणी जगतकै नेसेसरी भनौँ न, अनडाइङ प्यासन भनिन्छ होइन। त्यो अनडाइङ प्यासन कहिले बुढेसकालमा पनि नमर्ने भनिन्छ। त्यो भएको हुनाले कतिपय नारीहरूलाई यसको पीडा छ, खुलेरै यो गलत हो भन्न नमिल्ने होइन। अहिले दुरुपयोग 70देखि 80% भएको छ।
जानेका बुझेका पढे लेखेका व्यक्तिहरूले नै दुरुपयोग गरिरहेछन् भन्ने छ।
हो, दुरुपयोग हो।
गाउँमा चेलीहरू, स्त्रीहरू परिवारबाट, सिँगै परिवारबाट लोग्ने सहित परिवारले प्रताडित गरिरहँदाखेरि अगुल्टाले झोन्ताखामा पनि बोल्न नसकेर, चुइक्क बोल्न नसकेर वेदना सहेर बस्नु परेको छ।
जो पीडित छ ऊ बाहिर निस्केर बोल्न सक्दैन, जो कामै नलाग्ने हो त्यो ठुलै खुलेआम आउँछ। जस्तो तपाईँले दुई चारवटा अभियन्ताहरू देख्नुहुन्छ नि, खोजो भने काण्ड, बोलो भने बोली, सुन्दाखेरि त्यस्तै। एकजना होइन सोसियल मिडियामा चर्चित मान्छे कोही एउटा मिडियामा अन्तर्वार्ताको निम्ति बोलाएको रहेछ उतापट्टि, अलिअलि काण्ड बेचे पछाडि अलिकता भ्युज आउने नि भनेर बोलाएको होला। त्यहाँ मलाई सहित बोलाइएको थियो, मलाई मेरो अन्तर्वार्ताको लागि बोलाइएको थियो। म जाँदा उसको सकिसक्या रहेछ। अनि मैले उसले के भन्यो भने नि, उहाँलाई चिन्नुहुन्छ भनेर मलाई ती पत्रकारले चिनाए। चिनाए पछाडि है अँ चिन्दिनँ भन्यो। उहाँ पनि नेतै हो नि, सानो सानो नेतै हो भनेर उसले मलाई नेता भनेर चिनाइदियो। आजभन्दा 1-1.5 वर्ष अगाडि कुरो यो।
नेता भने पछाडि यी नेता जम्मै बोका भनिदिए यसलाई, ठाडै शब्दै त्यही, यी जम्मै नेता नेता जम्मै बोका।
भन्ने शब्दै त्यही,
त्यो नारीले भने। अनि त्यस पछाडि मलाई त होइन अब कस्तो कस्तो फिल भयो नि त, फर्स्ट टाइम देखेको होइन, उसको काहीँ काहीँ भन्ने कुरो नि थाहा थिएन। अनि त्यस पछाडि एकछिन बसेँ, अनि त्यो काण्ड व्याप बजारमा चलिरहेको थियो होइन, महिला त्यही मलाई थाहा थियो होइन। अनि त्यस पछाडि गएर अब मैले पनि क्युरियोसिटी जगाएँ। त्यहाँ एकछिन बसाइ गरे पछाडि, गफ गरे पछाडि पठायो के बोलाइदिनु पर्ने रहेछ फर्केर जानलाई, एकछिन पख्नु है हाम्रो भाइ आउँछ भाइले पठाइदिन्छ भनेर उसले रोक्यो। त्यहाँ बसे पछाडि अनि त्यसका गफ सुने पछाडि अनि क्युरियोसिटी जाग्यो, अब यसले के गर्छ भनेर। अनि उसले त्यहाँ यस्तो अचम्म लाग्यो नि मलाई, उसले नेतालाई बोका किन नभन्नु, 20-30 वटा नेतालाई त फसाउन सक्ने क्षमता रहेछ,
त्यति कला, बाँकी कुरा आम नागरिकले बुझ्छन्,
त्यति कला रहेछ, पख्नु पख्नु। अनि त्यस पछाडि गएर आम जनताले भन्छन्, अनि फोटाहरू रहेछ क्या, फोटाहरू, ए यो यस्तो यो त्यस्तो, किन बोका भने मलाई, ल नेता भने ए बोका त हुने हो, फोटो फोटो देखाइदिए, मोबाइलमै लिएर आएको के सुई सुई देखाए। यतिसम्म यो समाजमा त्यतिसम्म ती केटाहरू होइन हाम्रा नेता बिग्रिएका छन्। र मैले त्यसलाई त्यो नानीलाई सोधेँ, यो कसरी तैँले यो फोटो खिचिस् भने पछाडि त्यो मान्छे पनि आफ्नो क्षेत्रमा कति विद्वत्व हुँदो रहेछ, कति क्षमता हुँदो रहेछ, मान्छे कुनै पनि एउटा सेक्टरमा चाहिँ अद्वितीय क्षमता लिएर आउँदो रहेछ भन्ने कुराको मलाई ज्ञान भयो। त्यसो भने पछाडि उसले के भन्ने थाहा छ, पहिलोचोटि आउँदाखेरि साथी भनेर लिएर आउँछन् रे उसँग आउने बेला, अनि पख्नु है फोन नम्बर चाहिँ उसले कहाँबाट कहाँबाट लिन्छ अरे कि, आफ्नै डायल गराएर के गरेर उसो लिएर गर्छ अरे क्या। अनि त्यो मान्छे आउँदा दिन त्यो त अब हामीलाई त सधैँ भन्दैन नि यिनीहरूले, त्यतिकै आउँदैनन्, जुन दिन झ्याप हुन्छन् त्यस पछाडि मात्रै फोन टोक्छन् रे। आउँदै झ्याप भइसक्यो हुन्छ, जतिवटा फोटो खिच्ने के होस भयो पो फोटो नखिच्नु, फोटो खिचे पछाडि अलिअलि कमाइ हुन्छ नि त है,
खर्च त्यहाँबाट चल्छ।
खर्च चलाउनु परेन, यी यिनले लुटेर खानु हुन्छ, हामीले लुट्नु हुँदैन। अद्वितीय क्षमता होइन त्यो। मैले त्यो पात्र भेटेको छु र अब यो जानकारी मैले त्यहाँबाट उठाएर लिएर आएको छु, आज मैले सार्वजनिक गरिदिएँ। यसको कानुनको भरपुर मात्रामा दुरुपयोग भएको छ। वास्तविक पीडितले जस्तो निर्मला भागीरथी विक, निर्मला पन्त जस्ता व्यक्तिहरू जो यौन पिपासुहरूका होइन चङ्गुलमा परेका हुन्छन्, तिनले न्याय पाउँदैनन् होइन।
पीडक र पीडित दुवैमाथि
जो एक्सपिरियन्स हुन्छन् होइन, घुसै त्यही दिएर अर्कालाई फसाइदिन्छन्, घुसै त्यही दिएर अर्कालाई फसाइदिन्छ। एउटालाई बलात्कारको केस हाल्ने, त्यसलाई फसाउनु छ भनेदेखि घुस त्यही बलात्कारै दिने, बिक्छ बजारमा
समाज गलत बाटोमा हिँडेछ भन्ने एउटा दृष्टान्त पनि हो।
एकदम।
नेउपानेजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।